नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 अन्तर्गतको एउटा क्वेसन लिएर आएको छु। च्याप्टर रहेको छ एकाउन्टिङ फर म्याटेरियल एन्ड कन्ट्रोलबाट न्युमेरिकल क्वेसन है। अब यो रहेको छ यही सान सेन्ट्रल एक्जामिनेसनको सेट M2। अब यसबाट हेर्नुस् त, यो रहेको हुन्छ तपाईलाई क्वेसन नम्बर 17 हैन, प्राय 17 नम्बरमै आउने हो बोर्डमा पनि यो क्वेसन। ए नम्बरमा त थ्योरी यही च्याप्टरबाट भइहाल्यो हैन। अब यो बी नम्बरमा हेर्नुस् त, 17 को बी, ठिक छ। अब योभन्दा अगाडि मैले सेट M1 को क्वेसन पनि मैले राखेको छु यही च्याप्टरसँगै रिलेटेड है। त्यो त्यहाँ चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टमसँग रिलेटेड थियो, स्टोर लेजरसँग रिलेटेड थियो। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो पनि हेर्नुहोला। स्टोर लेजर कसरी बनाइन्छ फिफो मेथड अनुसारले त्यहाँ मैले तपाईहरुलाई सल्भ गरेर देखाएको पनि छु, केही कुरा बुझाएको पनि छु। प्लिज हेर्नुहोला, हेर्नु भएको छैन भने यो भिडियो हेरिसक्नु भएपछि। अब यहाँ चाहिँ तपाईको यो क्वेसनमा चाहिँ प्लिज के छ हेर्नुहोला, 17 को बी हेर्नुहोस् के छ। The stores transaction for the month of Magh as under. तपाईलाई यहाँ माघको ट्रान्ज्याक्सन दिएछ एउटा स्टोरको, ठिक छ। डेट 1 भनेर दिएछ, अब कुन महिनाको यहाँ दिएको छैन, तर यहाँ माघ दिएछ नि, भनेपछि यो माघ 1 हो है, नझुक्किनु होला। ओके, यहाँ नदिएर यो के होला नभन्ठान्नु होला। यहाँ माघ भनिसक्यो भने चाहिँ यो 1 लेखे पनि यो माघ 1 हो। बिगिनिङ इन्भेन्ट्री, सुरुको मौजदात, सुरुको स्टक, कस्ट पर युनिट भनेको युनिटको कस्ट भइहाल्यो, रेट हो यो भनौँ न। कस्ट पर युनिट भनेको रेट हो, युनिट भने युनिट भइहाल्यो। अर्को छ माघ 4 मा पर्चेस, यो रेट भयो 55, 100 युनिट छ। अनि फेरि माघ 18 मा छ पर्चेस, अर्को छ 300 युनिट छ, यसको रेट 60। र माघ 25 मा छ सोल्ड, सोल्ड युनिट दिएको छ, सोल्ड युनिट, रेट दिँदैन सोल्डको, त्यो तपाईँलाई थाहा छैन। चाहे पर्पेचुअल सिस्टम होस् चाहे पिरियडिक होस्, तपाईँलाई इस्युड यानि कि सोल्डको रेट दिँदैन, त्यो आफूले डिटरमाइन गर्नुपर्छ हैन। अब हेर्नुहोस् रिक्वायर्डमा के छ, cost of ending inventory and cost of goods sold using weighted average method under periodic inventory system. ल हेर्नुहोस् हाम्रो कुन system, periodic inventory system. Set M1 मा चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम थियो, प्लिज त्यहाँ पनि हेर्नुहोस्। स्टोर लेजर बनाउनै पर्छ पर्पेचुअल इन्भेन्ट्री सिस्टममा, तर पिरियडिक इन्भेन्ट्री सिस्टममा चाहिँ तपाईँले त्यो स्टोर लेजर बनाउने होइन, फर्म्याट बनाइरहनु पर्दैन, सिधै तपाईँले त्यहाँ केही फर्मुलाहरू युज गर्नुपर्छ, त्यो फर्मुला जस्तो युज गर्ने, हिसाब गर्ने। अब हेर्नुहोस् पिरियडिक इन्भेन्ट्री सिस्टम अनि कुन अन्डर या युजिङ वेटेड एभरेज मेथड, त्यही भएर मैले यहाँ लेखेको छु। हेर्नुहोस् 17 को बी, क्वेसन नम्बर लेख्न छुटाउनु भएन। तपाईँको त्यहाँ एक्जाममा पेपरमा लेफ्ट साइडमा प्रश्न नम्बर भनेर लेखेको हुन्छ नि, त्यो साइडमा जहिले पनि क्वेसन नम्बर लेख्न छुटाउँदै नछुटाउनुहोस्, त्यो कुरा विचार गर्नुहोस् प्लिज। बी नम्बर मैले लेखेँ युजिङ वेटेड एभरेज मेथड, कुन मेथडबाट तपाईँ हिसाब गर्दै हुन्छ लेख्नु होला। अझै यहाँ के पनि लेख्नुहोस् भन्दाखेरि पिरियडिक सिस्टम या पिरियडिक इन्भेन्ट्री सिस्टम है, यसरी लेख्नु होला। अब वेटेड एभरेज मेथडबाट तपाईँले यहाँ हिसाब गर्दै हुन्छ भने सबभन्दा पहिला तपाईँ के काम गर्नुहोस् भन्दाखेरि नि, युजिङ वेटेड एभरेज मेथड लेख्नु भएपछि तपाईँ निकाल्नुहोस् वेटेड एभरेज रेट निकाल्नुहोस् के, वेटेड एभरेज रेट निकाल्ने सबभन्दा फर्स्टमा जहिले पनि। अब यसको फर्मुला छ के, रेट निकाल्ने फर्मुला छ, वेटेड एभरेज रेट निकाल्ने फर्मुला छ। के हो भन्यो भने फर्मुला हो, तपाईँलाई याद हुनुपर्छ है सबजना, cost of goods available for sale, cost of goods available for sale divide by cost of goods available for sale divide by total units available for sale. यसको अर्थ के हो भन्दाखेरि cost of goods available for sale भनेको बेच्नको लागि, सेल भने बेच्नको लागि हो नि, बिक्री गर्नको लागि, बिक्री गर्नलाई रेडी भएको गुड्सको कस्ट है सबजना, बिक्री गर्नको लागि रेडी भएको गुड्सको कस्ट माथि, अनि total units available for sale भनेको बिक्री गर्नको लागि एभाइलेबल युनिट, बेच्नको लागि एभाइलेबल युनिट माथि चाहिँ बेच्नको लागि एभाइलेबल भएको गुड्सको कस्ट माथि एमाउन्टमा, टोटल एमाउन्टमा भनौँ न, टोटल एमाउन्टमा बेच्नको लागि रेडी भएको, मुनि चाहिँ टोटल युनिटमा। यो कुरा बुझ्नुहोस्। अब यहाँ लेख्ने इक्वल्स टु भनेर।
अब cost of goods available for sale भने कुन कुन हो भन्यो भने बिगिनिङ इन्भेन्ट्री भनेको सुरुको सामान, सुरुको सामान पनि त बेच्नको लागि रेडी भएको सामान हो नि त। त्यही भएर जहिले पनि यो cost of goods available for sale यो एकदम इम्पोर्टेन्ट हो है। प्लिज तपाईँ हेर्नुहोस् त ओल्ड is गोल्डमा पनि तपाईँ म्याक्सिमम् क्वेसन फिफो लिफो त छँदैछ होइन, धेरै जस्तो क्वेसन वेटेड एभरेज मेथडबाट सोधेकै छ कि पिरियडिक इन्भेन्ट्री सिस्टम अन्तर्गतको वेटेड एभरेज मेथडबाट सोधेकै छ। हेर्नुहोस् ओल्ड is gold पुरानो क्वेसन। त्यही भएर प्लिज यसलाई इग्नोर गर्ने काम नगर्नुहोस्, यसरी राम्रोसँग बुझेर हिसाब मिलाउनुहोस्, 3 मार्क्समा आउने हो है। ल, cost of goods available for sale भनेको बेच्नको लागि रेडी भएको गुड्सको कस्ट कुन कुन हुन्छ भन्दाखेरि पुरानो सामान यानि कि बिगिनिङ इन्भेन्ट्री, पुरानो सामान कति छ युनिट 200, यसको रेट कति 550, 200 इन्टु 50 गर्ने यहाँ 200 इन्टु 50 प्लस जोड्नु पऱ्यो नि त, बेच्नको लागि रेडी टोटल कस्ट निकाल्नु पऱ्यो नि त होइन। ल 200 इन्टु 50 लेख्ने प्लस यो पर्चेस गरेको सामान पनि त बेच्नको लागि रेडी हो, अर्को पर्चेस गरेको 18 गते पर्चेस गरेको सामान पनि बेच्नको लागि रेडी भएको सामान, त्यही भएर 100 इन्टु 55 लेख्ने, 100 इन्टु 55 प्लस अब अर्को के छ हेर्नुहोस्, अर्को पनि त छ नि यहाँ हेर्नुहोस् त 18 गते 300 इन्टु 60, यो पनि बेच्नको लागि रेडी, 300 इन्टु 60, 300 इन्टु 60 भनेर लेख्ने, बुझ्नुभयो कि भएन? हो 300 इन्टु 60, यो तिनटै सामान के हो बेच्नको लागि रेडी भएको सामानको cost. Beginning inventory, purchase, purchase जतिवटा आउँछ पर्चेज केही फरक पर्दैन, जहिले पनि युनिट र कस्ट मल्टिप्लाई गर्नुहोस् अनि जोड्नुहोस्। यो तिनवटा opening inventory, purchase, purchase multiply गरेर युनिट र रेट मल्टिप्लाई गरेर जोडेको, ठिक छ। अनि यहाँ डिभाइड गर्ने, डिभाइड बाई अब total units available for sale, बेच्नको लागि एभाइलेबल युनिट, युनिट भनेको छ हेर्नुहोस् है, युनिट भन्छ कहाँ हेर्ने, युनिटै हेर्ने। बेच्नको लागि एभाइलेबल युनिट कुन हो भन्दाखेरि बेच्नको लागि एभाइलेबल युनिट एउटा बिगिनिङ इन्भेन्ट्रीको युनिट 200, अर्को पर्चेस गरेको युनिट 100, अर्को पर्चेस गरेको युनिट कति 300, 200 प्लस 100 प्लस 300, यो लेख्नु होला है, सोल्डवाला लेख्नु होला नि फेरि, 200 प्लस 100 प्लस 300, ल लेख्नुहोस् यहीवाला के, यही 200 भइहाल्यो प्लस यही 100 भइहाल्यो प्लस यही 300 भइहाल्यो, जुन अघि नै हामीले रेटसँग मल्टिप्लाई गरेको थियो, त्यो तपाईँलाई क्वेसनमा देखाएको मात्र। ल अब गर्नुहोस् हिसाब, विचार गरेर हिसाब गरौँ है। 2 5 जा 10, ल 10 भयो अनि तिनवटा zero plus 100 into 55, 5500 plus 300 into 60 होइन त, 300 इन्टु 60 भनेपछि 3 6 जा 18, तिनवटा जेरो, 3 6 जा 18, तिनवटा जेरो भइहाल्यो। अनि डिभाइड बाई अब यो प्लस गर्नुहोस् त, युनिट युनिट जोड्नु पऱ्यो नि तपाईँले, 2 र 1 300, 300 र 300 600, ल यहाँ 600 लेखौँ, बुझ्नुभयो? ल अब यसलाई गरौँ हिसाब, माथिको पहिला जोडौँ न न्युमरेटरको, 10,000 प्लस 5500, 5500 प्लस 18,000, 18,000, यो आउँछ 33,500, 33,500, 33,500। ल divide by 33,500 divide by 600 equals to गरौँ। ल 33,500 डिभाइड बाई 600, यो आउँछ 33,500 डिभाइड बाई 600 गर्दा आउँछ 55.83333 भनेर टन्नै आउँछ। म तिनवटासम्म लेख्छु है डेसिमल पछाडि, 55.833, ल तिनवटासम्म लेखेँ। अब वेटेड एभरेज रेट हो नि त, यो रेट भनेको चिज जहिले पनि रुपिजमै हुन्छ के, यो कुरा ख्याल गर्नुहोस्। रेट भने रुपिज भनेर त्यत्रो हामीले छलफल गरे हो किन, नबिर्सिनुहोस्। ओके, कति आयो हाम्रो 55.8333, आउनु चाहिँ 3 टन्नै छ तर यहाँ तिनवटा लेखेँ। अब अर्को एउटा चिज नबिर्सिनुहोस्, cost of goods available for sale भन्यो भने कति रुपिज हो भन्यो भने 33,500 भनेर बुझ्नुहोस् है त। 33,500 के हो, बेच्नको लागि रेडी भएको गुड्सको कस्ट 33,500, बेच्नको लागि रेडी भएको टोटल युनिट्स कति भन्यो भने 600 है, ख्याल गर्नुहोस्। ल अब यो रेट आएपछि अब तपाईँले के गर्ने भन्दाखेरि यहाँ क्वेसनले सोधेको कुरा हेर्नुहोस्, रिक्वायर्डमा के भनेको छ, एउटा भनेको छ कस्ट अफ इन्डिङ इन्भेन्ट्री, अर्को भनेको छ कस्ट अफ गुड्स सोल्ड। कुन चाहिँ पहिला गर्ने, यो गर्ने कि पहिला यो गर्ने भन्यो भने तपाईँ सबभन्दा पहिला कुन क्यालकुलेट गर्नुहोस् भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड, बेचेको गुड्सको कस्ट।
किन बेचेको गुड्सको कस्ट फर्स्टमा भन्यो भने हामीसँग यहाँ हेर्नुहोस् त कति बिक्री गर्यो, कति बेच्यो, यहाँ 500 युनिट्स बेच्यो भनेर क्लियरली क्वेसनमा दिएको छ कि छैन? छ नि। त्यही भएर बेचेको युनिट्स क्वेसनमा दिएको कारणले गर्दाखेरि फर्स्टमा कस्ट अफ गुड्स सोल्ड निकाल्नुहोस्, बेटर त्यही हुन्छ, सजिलो पनि त्यही। ल, cost of goods sold equals to लेख्ने अनि यहाँ लेख्ने फर्मुला हो sales unit into sales unit लेख्नुभयो भने हुन्छ, नभए युनिट सोल्ड लेख्नुभयो भने हुन्छ, एउटै हो है। सेल्स युनिट या सोल्ड युनिट एउटै हो। ल, सेल्स युनिट इन्टु अब भर्खर हामीले यो रेट निकाले हो किन, वेटेड एभरेज रेट, यो वेटेड एभरेज रेटले मल्टिप्लाई गर्ने, वेटेड एभरेज, ल वेटेड एभरेज अनि के लेख्ने, रेट, वेटेड एभरेज रेट, ठिक छ। अब इक्वल्स टु, अब मैले अघि भने नि सेल्स युनिट भन्नु र सोल्ड युनिट सोल्ड भन्नु एउटै हो। कति छ युनिट सोल्ड? 500, 500। ल यहाँ 500 लेख्नुहोस्, 500 इन्टु वेटेड एभरेज रेट भर्खर निकालेको कति रेट छ हेर्नुहोस्, वेटेड एभरेज रेट 55.833। अब यहाँ लेख्नुहोस् इक्वल्स टु, अब कस्ट अफ गुड्स सोल्ड निकाल्नको कस्ट निकाल्न भने चाहिँ यहाँ युनिटमा त आन्सर लेख्नु हुँदैन, रुपिसमा लेख्नुपर्छ। यो लेख्न पनि नबिर्सिने, मार्क्स काट्न सक्नुहुन्छ इक्जामिनरले, ख्याल गर्नुहोस् है। ल अब 500 इन्टु यो मल्टिप्लाई गर्नुहोस् एभ्री वान है, 500 इन्टु 55.833, 833। ल यो पोइन्टमा आउँदो रहेछ आन्सर, केही फरक पर्दैन, पोइन्टमा आउँदैमा रङ हुने हो र। ल रुपिज लेख्ने 27,916.5। मैले पोइन्ट पछाडि यो एउटा डिजिट आयो र यही लेख्ने, नभए तपाईँलाई लेख्नु छ भने यहाँ 0.5 आएको कारणले 917 लेख्नु भए पनि हुन्छ। Are you clear? ल अब यो भयो कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड पछाडि बल्ल तपाईँले निकाल्ने cost of ending inventory. Cost of ending inventory र कस्ट अफ क्लोजिङ स्टक भनेको सेम हो। ल अब लेख्ने cost of ending inventory equals to, अब हामीसँग यो कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनेको के हो भन्यो भने इन्डिङ इन्भेन्ट्री भनेको बिक्री नगरेको सामानको कस्ट, नबेचेको सामानको कस्ट। अब नबेचेको सामानको कस्ट कसरी निकाल्ने भन्यो भने अब तपाईँ सिम्पल के गर्नुहोस् भन्दाखेरि नि हामीसँग एभाइलेबल सामानको कस्ट कति, यहाँ हेर्नुहोस् अघि भर्खर हामीले cost of goods available for sale लेखायो हो किन हो, cost of goods available for sale कति हो हाम्रो 33,500 निकाले हो किन, यसरी यो जोडेर हो बेच्नको लागि रेडी भएको सामानको cost 33,500 minus cost of goods sold यो घटाइदिने, कस्ट अफ इन्डिङ इन्भेन्ट्री आइहाल्छ। कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको फर्मुला छ त्यहाँ दुईवटा छ। अब यो कुन चाहिँ एप्लाई गर्ने भन्यो भने यसमा सजिलोको लागि cost of goods available for sale minus cost of goods available for sale भनेको बेच्नको लागि एभाइलेबल भएको गुड्सको cost minus cost of goods sold minus cost of goods sold. Cost of goods sold भनेको बिक्री गरेको गुड्सको कस्ट। ल अब cost of goods available for sale त हामीले अघि भर्खर यहाँ cost of goods available for sale भनेर माथि यो सबै जोडेर टोटलमा कति निकालेको थियो 33,500, यो 33,500 यहाँ लेख्ने माइनस यो भने के बेच्नको लागि रेडी भएको सामानको कस्ट माइनस बेचेको गुड्सको कस्ट कति, कस्ट अफ गुड्स भने बेचेको गुड्सको कस्ट 27,916.5। यहाँ पोइन्टमै लेखेँ, यहाँ पनि पोइन्टमै लेखिदिउँ, बुझ्नुभयो नि। अब यो बेच्नको लागि रेडी भएको गुड्सको कस्ट, यो भनेको बेचेको गुड्सको कस्ट, यो दुईटा घटायो भने हाम्रो के निस्किन्छ भन्दाखेरि बिक्री नभएको या नबेचेको कस्ट निस्किहाल्छ, नबेचेको गुड्सको कस्ट निस्किन्छ। अब यहाँ लेख्ने रुपिज भनेर कस्ट भनेपछि रुपिजमा लेख्नु पर्यो। ल अब माइनस गरौँ, 33,500, 33,500 minus 27,916, 916.5, 27,916.5। यो आउँछ तपाईँको 30,500 minus 27,916.5 गर्दा आउँछ तपाईँको 5,500, 5,583.5। ल यो भयो नबिक्री भएको, मतलब नबेचेको, बिक्री नभएको गुड्सको कस्ट, यो भनेको बिक्री भएको गुड्सको कस्ट, ठिक छ। ल यो भयो तपाईँको वेटेड एभरेज मेथड अनुसारको तपाईँको क्यालकुलेसन के को? कस्ट अफ गुड्स सोल्ड र cost of ending inventory. Please, एकदम इम्पोर्टेन्ट टपिक हो यो। पुरानो क्वेसन हेर्नुभयो भने यो म्याक्सिमम भेटिन्छ, अघि नै पनि भनिसकेका थिएँ। प्लिज प्र्याक्टिस गर्नुहोला। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोस्, आफ्नो साथीलाई पनि सेयर गर्नुहोस्, यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, कन्फिडेन्ट गेन गर्नुहोस्, अनि त्यही अनुसारले एक्जाममा तपाईँले गर्न सक्नुहुन्छ सजिलैसँग। मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने तपाईँ सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस्, जसले गर्दाखेरि ब्याक टु ब्याक तपाईँको भिडियो तपाईँको डिभाइसमा आउने नै छ र तपाईँले त्यही अनुसारले रिभिजन हो कि प्र्याक्टिस हो तपाईँले त्यही अनुसारले गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो स्टप गर्छु। हस् त, बाई बाई, टेक केयर।